नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ काठमाडौँको बबरमहल क्षेत्रबाट। आउनुहोस्, आज फेरि हामी काठमाडौँ क्षेत्रकै दृश्यहरूलाई अवलोकन गरौँ। आज हामी काठमाडौं धोबीखोला करिडोर क्षेत्रमा यात्रा गर्नेछौँ र देखिएका परिवर्तन पछिल्लो स्वरूपहरू यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। र यो बबरमहल क्षेत्र हो। यहाँ विभिन्न कार्यालयहरू, सरकारी कार्यालयहरू, जिल्ला अदालत, जिल्ला प्रशासन कार्यालय रहेको क्षेत्र काठमाडौँको र सिंहदरबार क्षेत्र पनि यही बबरमहल अनामनगर क्षेत्रमा रहेको छ। र अगाडि बढ्दैछौँ हामी, अब धोबीखोला करिडोरतर्फ अगाडि बढ्दैछौँ। र यहाँ धोबीखोला बिजुली बजारको पुल छ, यहाँबाट अगाडि बढ्छौँ र धोबीखोला करिडोरमा हामी प्रवेश गरिसकेका छौँ। हामी बिस्तारै दृश्यहरू यहाँहरूमाझ देखाउनेछौँ र यो धोबीखोलामा देखिएका परिवर्तन पनि देखाउने कोसिस गर्नेछौँ। पछिल्लो समय यो धोबीखोला सरसफाइ गरेको छ, राम्रो देखिन थालेको छ र वसन्त ऋतुको आगमनसँगै यहाँ फुल फुलेको पनि हामी देख्न सक्छौँ। के हुन्छ, कस्तो हुन्छ, आउनुहोस् अब अगाडि बढ्दै जाउँ। मध्याह्नको समयमा हामीले भिडियो छायाङ्कन गरिरहेका छौँ। आज चैत्रको 20 गते हो, निकै सफा छ। अब हजुरहरू देश विदेश र भूगोल कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई प्रतिक्रिया जनाउन सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। के कस्तो लाग्दैछ भिडियो सामग्री। धेरै साथीहरू निरन्तर भिडियो कार्यक्रम हेर्नुहुन्छ, उहाँहरूलाई हामी सलाम गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ र नयाँ साथीहरूलाई जोडिनको लागि स्वागत गर्न चाहन्छौँ। यसरी बोट बिरुवा पनि यहाँ हरियाली भइसकेको छ वसन्त ऋतुको आगमनसँगै। त भित्र अनामनगर अनि घटेकुलो क्षेत्र पर्दछ। यसरी छेउछाउ चाहिँ सवारी साधनहरू पार्किङ नगरेको भए हुन्थ्यो। यो छेउछाउ चिया पसल, खाजा पसलहरू छ, त्यसकारण चाहिँ पार्किङ रहेको हो। यहाँ पैदल मार्ग, यो फुटपाथ सानो छ, कोही ठाउँमा चाहिँ छैन र बाटो खुल्ला खुल्ला नै हुन्छ। यो बाटो वैकल्पिक बाटो, किनकि यो कार्यालय समयमा जाम हुँदाखेरि अब चाभैल धुम्बाराई क्षेत्र जानु पर्यो भने यता बबरमहल क्षेत्रबाट सहजै बिना जाम जान सकिन्छ र धुम्बाराई त्यसै गरी सुकेधार र चाभैल क्षेत्रबाट पनि बबरमहल, सिंहदरबार, अनामनगर, घटेकुलो, नयाँ बानेश्वर क्षेत्रमा आउन सकिन्छ। कोही ठाउँमा यसरी ब्लक थुपारिराखेको छ, कतिपय ठाउँमा अब बनाउँदै पनि छ। यता फुटपाथको काम त सकिया छ, तर यो ब्लक चाहिँ किन नउठाएको हो, यहाँ बालुवा किन नउठाएको हो, बालुवा चाहिँ उठाउनु पर्ने। यस्तो छ। यतातिर फुटपाथ बनाएर यो बालुवा माटो चाहिँ सरसफाइ गर्नुपर्ने देखियो, अझै पनि सरसफाइ गरिएको छैन, बनाएकै रहेनछ फुटपाथ। कतिपय ठाउँमा यसरी अझै पनि काम सम्पन्न भएको छैन, यस्तो देख्न सक्छौँ। र यहाँनिर रोकेर एकैछिन हामी खोलातिर निहाल्नेछौँ र हामी यसरी पछिल्लो समय धोबी खोला चाहिँ निकै सफा देख्न सक्छौँ। यहाँ भएका अनावश्यक झारपातहरूलाई चाहिँ पुरै सफाइ गरिएको छ। यद्यपि यो ढल भने सफा भएको होइन, पुरै अनावश्यक झारपात चाहिँ यहाँ सफा गरिएको छ। र यता दुई धोबी खोला करिडोरको बाटो यस्तो छ, निकै राम्रो चाहिँ देख्न सकिन्छौँ हामी। धोबी खोला करिडोरको बाटो हो, बाटो पनि राम्रो छ, यो जाम नहुने बाटो हो, हामी यसरी देख्न सक्छौँ। अनि वसन्त ऋतुको आगमनसँगै यसरी हरियाली पनि भएको छ। यहाँ चाहिँ खोलाको अनावश्यक झारपातहरूलाई चाहिँ हटाएको छ है, सरसफाइ गरिएको छ भनौँ न। यो ढल चाहिँ अब यहीँ मिश्रित छ, ढल चाहिँ मिसाएको नै छ। हामी यस्तो देख्न सक्छौँ, हरियाली देख्न सक्छौँ, निकै सुन्दर देखियो पछिल्लो समय। र ठाउँ ठाउँमा यस्तो पुल रहेको छ, पानी पर्दाखेरि ओत पनि लाग्न सकियो र यहाँ बस्ने ठाउँ पनि छ, यस्तो देख्न सक्छौँ हामी। र यस्तो छ है, ल एकदमै सफा छ पछिल्लो समय चाहिँ। र यहाँ चाहिँ मानिसले, वरिपरिका मानिसले चाहिँ यो जथाभावी खोलामा फोहोर नफालेको भए अझ उत्कृष्ट हुने थियो। र हामीले दिवा समयमा भिडियो छायाङ्कन गरिरहेका छौँ। मस्तले घाम लागिरहेको अवस्था छ काठमाडौँ उपत्यकामा, यस्तो माहौल छ।
आज हामी यो धोबीखोला करिडोरमा भएको पछिल्लो परिवर्तन यहाँहरूमा देखाउँदैछौँ। यहाँ पैदल मार्ग बनाउनका लागि यो ब्लक चाहिँ यहाँ थुपारेर राखेको अवस्था छ। अहिले यो केही समय चाहिँ लाग्ने नै देखिन्छ। कतिपय ठाउँमा चाहिँ बनाइसकेको अवस्था छ भने कतिपय ठाउँमा बनाउनु पर्ने कारण थुपारेर राखेको छ। यतातिर चाहिँ सकेको हो, सकेको ठाउँमा यो बालुवा माटो उठाउनु पर्ने उठाइरहेको चाहिँ देखेनौँ। यो बाटो प्रत्येक दिन यात्रा गरिरहेको हुन्छु म आफै। आज फेरि छायाङ्कन गरौँ भनेर लामो समय पछि यो करिडोरको बाटो फेरि देखाउँदैछौँ। हुन त दुई तिन पटक हामीले योभन्दा अघि देखाइसकेका छौँ र देखाइरहनेछौँ। ल हेर्नुहोस्, यस्तो छ। यतातिर निर्माण कार्य चलिरहेको रहेछ। यो फुटपाथ यसरी चाहिँ काम चलेको छ। अघि भर्खरै मात्र काम चलेको रहेछ। अहिले सायद यो मध्याह्न समयमा खाजा खाने अथवा खाना खाने समय हुन सक्छ। यति बेला हामी सेतो पुलमा आइपुग्यौँ। यो सेतो पुल हो। यताबाट माथि गयौँ भने हामी सिनामङ्गल पुग्न सक्छौँ, नयाँ पुरानो बानेश्वर पुग्न सक्छौँ। र आज सिधै जाउँ। ओहो, यो पुल मुनि यसरी फोहोर फाल्नु भएन। ल हेर्नुहोस् त, ओहो, ल हेर्नुहोस्, सेतो पुल मुनि यसरी फोहोर फालेको छ। ल हेर्नुहोस् यहाँ, यो भएन, यो भएन, यो भएन, तरिका यो भएन। यो सबै भान्सामा तयार भएको फोहोर यहाँ फालेको छ। ल हेर्नुहोस् त, ओहो, यो त भएन नि। खोइ त यो महानगरले सम्बन्धित ओडाले यो हेर्नुपर्ने, यहाँ फोहोर फाल्न चाहिँ मनाइ गर्नु पर्यो। यो सेतो पुलको मुनि यस्तो छ है, यो भएन। मानिसको चेतनाको स्तर पनि अलिकति वृद्धि हुनु पर्यो। त्यहाँ फोहोर फालेको चाहिँ भान्सामा भएको फोहोर चाहिँ फालेको छ, त्यसरी फोहोर त फाल्नु भएन नि। सचेत हुनु पर्यो। यत्रो देशको सङ्घीय राजधानीमा बसेर सचेत भएन भने के गर्ने? र यहाँनिर पनि यस्तो छ, अलिकति फुल फुलेको रहेछ, सफा गरेको छ है यता खोला। अघि हामीले देखाइहाल्यौँ, अलिकति अनावश्यक झारपात चाहिँ सरसफाइ गरेको छ भनौँ। यता राम्रो छ फेरि, यतातिर चिटिक्क छ। ल एकदमै राम्रो छ यता। ल कायदा है यता चाहिँ फेरि यस्तो देख्न सक्छौँ, राम्रो छ। यो रुख बिरुवा, यो बोट बिरुवामा चाहिँ चट्ट पुरै फुल फुलेको छ। मेरो क्यामेराले कतिको कैद हुन्छ हेर्नु, फुल फुलेको छ, सबै फुल फुलेको छ। सडक सफा छ, कोही ठाउँमा कोही ठाउँमा अब माटो रहेको छ। पुल मुनि मानिसले फोहोर फाल्नु भएन, मानिस आफै सचेत हुनु पर्यो, सजग हुनु पर्यो। अगाडि बढौँ, के कस्तो हुन्छ हेर्दै जाउँ। यो फुटेज चाहिँ कम काट्नेछु, हजुरहरूलाई सर्लक्कै देखाउने कोसिस गर्नेछु। यो धोबीखोला करिडोर यसरी हेर्नुहोस् त, यहाँनिर पुलको यो भित्तामा चाहिँ खुसी बन भनेर यहाँ एकदमै मुस्कान सहितको यो स्टिकर टाँसेको छ। मानिसहरू अहिले आफ्नै भागदौडमा खुसी बन्न सकिरहेको छैन। आफ्नै जीवनशैलीमा विभिन्न तनावहरू लिएर दौडधुप गरिरहेका छन्। त्यसरी चाहिँ खुसी बन भनेर काठमाडौँको विभिन्न ठाउँमा चाहिँ हामी अहिले देख्न सक्छौँ। विशेष गरी यो धोबीखोला करिडोरमा थुप्रै ठाउँमा देख्न सक्छौँ। यतातिर पनि खुसी बन भनेर यहाँ राखिएको रहेछ। मान्छे खुसी हुनु पर्यो नि त। यसरी अहिले मानिसहरू भागदौड र व्यस्त जीवनशैलीमा खुसी हुन सकिरहेको अवस्था छैन। यस अर्थमा मानिस खुसी हुनु पर्यो। आफ्नो कर्म, दुःख, सङ्घर्ष त भइहाल्छ नै, त्यसभित्र पनि खुसी हुन सक्नु पर्यो भन्ने चाहिँ धारणा हो। आहा, ल हेर्नुहोस् क्या राम्रो है यहाँ त, यहाँ एकदम परिवर्तन भएको छ। यता पैदल मार्ग पनि सफा गरेछ। यहाँ हेर्नुहोस् त, चिटिक्क यहाँ जति चाहिँ ठाउँ छ त्यति नै ठाउँमा चाहिँ चिटिक्क पैदल मार्ग बनाएको छ। यतातिर चाहिने बोट बिरुवाहरू मात्र राखेर अनावश्यक खोलाको सरसफाइ गरेको छ। यो निकै राम्रो पक्ष। र हामी यति बेला कालो पुलमा आइपुग्यौँ। कालो पुलबाट हामी फेरि मुनि जान्छौँ र यहाँहरूलाई दृश्य देखाउने कोसिस गर्छौँ। र यहाँ कालो पुलमा चाहिँ यहाँ पिसाब फेर्ने जस्ता कार्यक्रम गर्दो रहेछ, यो नगर्नु हुन हामी अनुरोध गर्न चाहन्छौँ। यस्तो देख्न सक्छौँ, ठिक कालो पुलमा छौँ हामी। यतातिर हेर्ने हो भने चाहिँ यो धोबी खोला अनावश्यक झारपातहरूलाई सफा गरेको छ उखलेर। ल हेर्नुहोस्, चट्ट तलसम्म। अनि यतातिर चाहिँ यसरी फुल फुलेको छ, हामी यो खालको दृश्य देख्न सक्छौँ। ल हेर्नुहोस्, अझ यो खोलामा चाहिँ ढल नमिसाएर सङ्लो राख्न सकेको भए अति उत्तम हुने थियो, यहाँ मानिसहरू आकर्षित हुने थियो र यो खोलामा चाहिँ केही उपाय अपनाउन सक्थ्यो, पर्यटकलाई पनि लोभ्याउन सक्थ्यो। र यहाँ ढल मिसाएर यसरी दुर्गन्धित बनाएको छ। यो नेतृत्व वर्गले चाहिँ सोच्नु पर्दथ्यो पहिला नै, र यो अहिले सरसफाइ गरेको छ, यो निकै राम्रो पक्ष हो। र यो चाहिँ कालो पुल रहेको छ। यो धोबी खोलामा विभिन्न नाम गरेका पुलहरू छन्, यो रङको नाम गरेका पुलहरू छन्। यो कालो पुल, त्यसै गरी हामीले सेतो पुल पनि कटेर आयौँ, रातो पुल पनि रहेको छ, पहेँलो पुल पनि रहेको छ। यस्तो किसिमको पुलहरू छ। र यतातिर हेर्ने हो भने चाहिँ ढल चाहिँ यसरी मिसाएको छ। यसरी चाहिँ नेपालको झन्डा पनि टक्कसँग बनाएको अवस्था छ। हामी यो नेपालको झन्डा देख्न सक्छौँ स्पष्ट। ल हेर्नुहोस्, यसरी चाहिँ खोला नाला हामीले सरसफाइ गर्नुपर्दछ। र यस्तो देख्न सक्छौँ मानिसहरूले अझै पनि यहाँ सम्बन्धित निकायले सरसफाइ गरिरहँदाखेरि भान्सामा तयार भएको फोहोर चाहिँ यसरी प्लास्टिकमा पोका पारेर फालेका छन् मानिसले। मानिसको चेतनाको स्तर चाहिँ एकदमै अभिवृद्धि हुन जरुरी छ। खोलामा चाहिँ फोहोर चाहिँ फाल्नु भएन। यो करिडोरको बाटो ल हेर्नुहोस्, धन्न यहाँ चाहिँ पुलमुनि फोहोर फालेको रहेनछ। यहाँनिर नेपालको झन्डा राखिएको छ। त्यसै यहाँ पनि खुसी बन भनेर यसरी ल हेर्नुहोस्, ल हेर्नुहोस्, खुसी यो मुस्कान सहितको। कोही ठाउँमा अझै पनि फुटपाथको काम सकेको छैन। जे होस्, अब यो खोला चाहिँ सफा भएको छ। अब झारपात मात्रै सफा गरेको हो, अरू त केही पनि होइन। चासोको विषय नेपालमा किन बन्छ भन्दाखेरि पहिला पहिला अब त्यति चासो नदिएर आफ्नो सहर टोल बाटोघाटो चाहिँ राम्रो नबनाएर सरसफाइ नगरेर अहिले चाहिँ क्रमशः अब सरसफाइ गर्दै आउँदाखेरि अब ओहो भन्ने चाहिँ भएको हो। होइन भने यो नियमित प्रक्रिया हो। यो सरसफाइ, यो विकास निर्माणको कार्य भनेको एकदमै नियमित प्रक्रिया हो। यो चाहिँ यस्तो भएछ, परिवर्तन भएछ भनेर चाहिँ देखाइरहनु पर्ने स्थिति होइन। विकसित मुलुकहरूमा खासै मानिसलाई यस्तो विषयमा चासो हुँदैन, किनकि त्यहाँ पहिलादेखि नै अब त्यत्तिकै चाहिँ सरसफाइमा, विकास निर्माणमा अनि विभिन्न संरचना बनाउने तरिका पहिल्यैदेखि सेट भएको हुन्छ। यद्यपि नेपालमा भने पछिल्लो समय विभिन्न पालिकाहरूले, विभिन्न स्थानीय सरकारका प्रमुखहरूले चासोका साथ अगाडि बढाएको कारण चाहिँ चासो बढ्न थालेको छ। त्यही हो। र हरियाली छ, हामीले देखाइहाल्यौँ। खोला त त्यस्तै हो, ढल मिसेको खोला छ, सिधै खोलामा ढल मिसाएको छ, नदी नालामा ढल मिसाउन नहुने। अब पहिलाको नेतृत्व वर्गले अब के के गर्यो, के के गर्यो, यहाँनिर समस्या हो। र हामी यति बेला पहेँलो पुलमा गयौँ र यसलाई भत्केको पुल पनि भन्ने गरिन्छ। यता माथि गयौँ भने हामी सिफल, त्यसै गरी चाबहिल क्षेत्रमा पुग्न सक्छौँ। अब आइपुग्नै लाग्यौँ हामी सुकेधारा क्षेत्रमा। यहाँ हेर्नुहोस्, चिटिक्क छ, राम्रो छ। पछिल्लो परिवर्तन। हामी अब यसपछि महाराजगञ्जमा निर्माण भएको सडक पनि देखाउनेछौँ। अब यो भिडियो सामग्री कति लामो भएको छ त्यसमा यकिन हुन्छ, नभए यसैमा जोडेर देखाउनेछौँ। यदि यो भिडियो सामग्री अलिकति लामो भयो भने हामी अर्को भागमा महाराजगञ्ज क्षेत्रमा भइरहेको चक्रपथ निर्माणको कार्य के कस्तो छ देखाउनेछौँ। यतातिर बाटो बिग्रिएको छ, यहाँनिर बनाउनु पर्ने स्थिति। यो फुटपाथ निर्माण गरिसकेपछि यो ढुङ्गा गिटी माटो उठाउनु पर्ने, उठाएको छैन है, उठाएको छैन। यो चाहिँ अब तदारुकता साथ दिनु पर्यो। यहाँ खाल्डो परेछ, खोइ त यहाँ। धोबी खोलाको यो पछिल्लो स्वरूप दृश्य हजुरहरूलाई देखाउने कोसिस गऱ्यौँ। हरियाली छ है, हरियाली, यत्तिको हरियाली हुनु पर्यो। अब हुन त हरियालीकै समय हो, यसरी फुल फुलेको छ। हामी हाम्रो पहुँचले भेटेसम्म यहाँहरूमा यस्तै बाहिरी माहौलहरू, दृश्यहरू, विकास निर्माणसँग सम्बन्धित भिडियो दृश्यहरू देखाइ नै रहनेछौँ। सडक र पर्यटनसँग जोडिएर विविध समसामयिक विषयमा पनि हामी अपडेटहरू, फोटोहरू पनि पोस्ट गरिरहेका हुन्छौँ। र आइपुग्यौँ हामी यति बेला यो रिङ रोड क्षेत्रमा, धुम्बाराही क्षेत्रमा आइपुग्यौँ र रिङ रोडमा हो। र यसरी हामी ठ्याक्कै यो धुम्बाराही सुकेधारा क्षेत्रमा यो धोबीखोला करिडोरको बाटो प्रयोग गरेर बिना जाम पनि हामी यात्रा गर्न सक्छौँ। यताबाट यो पुल कटेर अलिकति अगाडि जाने हो भने चाबहिल क्षेत्रमा पुग्न सक्छौँ। यता पारी कपन क्षेत्र रहेको छ। यताबाट हामी सिधै गयौँ भने महाराजगञ्ज क्षेत्रमा पुग्न सक्छौँ। हजुरहरूको सवारी साधन छ भने चाबहिल, धुम्बाराही, कपन क्षेत्रमा आउनका लागि विशेष गरी बबरमहल क्षेत्रबाट, बानेश्वर क्षेत्रबाट धोबीखोला करिडोरको बाटो प्रयोग गर्न सक्नुहुनेछ। भन्दै आजको यो श्रृङ्खलाबाट हामी अर्को श्रृङ्खलासम्मको लागि बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, जय नेपाल। खुसी रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस् र व्यस्त रहनुहोस्। जय होस्, सबैको जय होस्।